रातभरि परेको पानीले नखु खोलाको अवस्था यस्तो भएको छ। एका बिहानै यस्तो अवस्था भोग्नु परेको छ मान्छेले। हेर्नु ल, घरमाथि छानामाथि बसेर उद्धार टोलीलाई कुरिराख्नु भएको छ, तर अहिलेसम्म आइपुग्नु भएको छैन। ललितपुरको नखु खोला यो चाहिँ भैँसेपाटीपट्टि यस्तो अवस्था छ।
अब चाहिँ लान्छ होला नि।
त्यहाँ ल्यान्ड गर्ने खोज्यो होला क्या अघि पनि।
बिचरा त्यहाँ हेर्नु न त्यहाँ।
मान्छेलाई त्यहाँ मान्छे।
हजुर,
त्यही ल्यान्ड नै गर्न ला होला कि त्यो।
ए भुइँमा ल्यान्ड गरेर त के काम त फेरि?
होइन, अलि अगाडि ल्याएर
तिनीहरू त कसरी जाने
स्वाट्टै जान्छ नि त्यो त। नखु खोला है यो।
हो नि?
त्यहाँ त यहाँसम्म छ नि पानी अलि।
त्यो पिल्लरले होला क्या।
ल्यान्ड नै गर्न खोजेको जस्तो
ए त्यहाँ चाहिँ माथि नै बस्नु खोज्यो र?
बस्ने होइन, त्यहाँ छेउमा आउने होला।
आमा, यो त साँच्चै म त फिल्म हेरे जस्तै लागिरहेछ, फिल्म हेरे जस्तै लागिरहेछ। ए स्याबास, ताली बजाउनु सबैजनाले। आमै आमै, ल एउटा गयो।
त्यो लाटो रहेछ फेरि।
होइन होइन, सक्छ होला, हावाले हावा छ नि त।
हावाले पनि
ओ बाँच्यो, बा सबैजना खुसी भएको। ए भगवान्, ए ल ल आमा, धन्न कति खुसी भएको, गयो नि बिचरा, कति सास आयो होला है।
त्यही हो रे कि साहु। हेर त कति खुसी भएको थियो।
ल धन्यवाद धेरै धेरै।
मऱ्यो होला है बिचरा।
35-36 जनालाई खाना बनाएको, तर पानीले गर्दाखेरि सबै मान्छे आउनु पाउनु भएन। अनि अब चाहिँ जतिजना आउनुभयो उहाँहरूलाई चाहिँ खाना दिन्छु म। अनि त्यस पछाडि म नखु खोलातिर जानुपर्छ। हाम्रो चाहिँ छोरी चेली भेला कार्यक्रम हुन्छ महिनामा एकपटक। अनि आज चाहिँ मेरो टर्न थियो। अनि एक महिना अगाडि नै फिक्स भएको हुनाले मैले चाहिँ बिहानै सबै रेडी गरिसकेको थिएँ, तर आजको घटनाले चाहिँ एकदमै खल्लो भइरहेछ। त्यही पनि मैले अब मान्छेहरू इन्भाइट गरिसकेको छु, मैले चाहिँ उहाँहरूलाई खानासाना दिनुपर्ने हुन्छ। आजको बिजोग खिच्नु पर्यो, सबैजनाको बिजोग बिजोग हुँदै पनि आइपुग्नु भयो। अनि सबै यता हजुर ए हिटर, अनि आज त हिटर पनि हुनु पर्यो नि त, यस्तो चिसो छ अनि हिटर यो त चिसो भनेर कसैले खानु भएन नि त। मैले चाहिँ हतार हतार सबैलाई खानासाना बनाएर बिदा गरेँ। अनि यो खोलामा आएको, खोलामा आउँदाखेरि चाहिँ खोलाको अवस्था यस्तो छ। पहिलेको अवस्था कस्तो थियो त्यो चाहिँ म अहिले एकछिनमा एउटा सानो टुक्रा भिडियो यता साइडमा राखिदिन्छु। यो चाहिँ अहिलेको अवस्था, यो चाहिँ पहिलाको पानी पर्दा चाहिँ यतिसम्म मात्र हुन्थ्यो। हेर्ने मान्छेहरूको घुइँचो चाहिँ अझै पनि घटेको छैन, तर खोला चाहिँ हल्का घटेको छ। अनि खोलाको अवस्था चाहिँ अहिले यस्तो छ। यहाँ चाहिँ दुखी गरिबहरू जसको चाहिँ आफ्नो घर थिएन, जसले चाहिँ महँगो रेन्ट तिरेर राम्रो ठाउँमा बस्नु सक्दैन थियो, उनीहरू चाहिँ ज्याला मजदुरी गर्ने मान्छेहरू जसले चाहिँ खोलाको छेउमा यसरी छाप्रो पारेर बसेको थियो, उनीहरूले चाहिँ एकदमै दुःख पाउनु पर्यो। दुःख मात्र होइन कि ज्यान पनि गुमाउनु परेको छ। यो सबै नतिजा भनेको चाहिँ हामी जस्तो मूर्ख मान्छेहरूले प्रकृतिलाई जिस्काउनुको नतिजा हो। किनभने यो खोला त यसरी नै बग्थ्यो, अहिले जसरी बगिरहेको छ उसको बग्ने ठाउँ भनेको यो हो। तर मान्छेहरूले चाहिँ बस्ती बसाल्नलाई उसको बाटो छेकेर अन्त मोडिदियो र यता चाहिँ बस्ती बसाल्यो। त्यसैको नतिजा स्वरूप अहिले चाहिँ मान्छेहरूले बिजोग हुनु परेको छ। यहाँ अघि बसिरहेको मान्छेहरू छानामाथि जो उद्धार पर्खेर बसिरहेको थियो उनीहरूलाई चाहिँ बगाइसकेको छ खोलाले। अनि उनीहरूले चाहिँ अब कतिजनाले ज्यान गुमायो, कतिजनाको उद्धार भयो, त्यो चाहिँ थाहा छैन। र यही हो, त्यही हो, मान्छेहरूले प्रकृतिलाई जिस्काउनुको नतिजा हो यो चाहिँ, म चाहिँ त्यही भन्छु। हेर्न बाहेक गर्न सकिने केही होइन। म चाहिँ अब फर्किँदैछु लोहाचोक हुँदै। लोहाचोकतिर निस्किने बाटो पनि यस्तो भएको छ, बिजुलीको पोलहरू ढलेर ठाउँ ठाउँमा मान्छे हिँड्ने बाटो नै छेकिएको छ। अनि उता हात्तीवनतिर पनि त्यस्तै अवस्था छ, यता हेऱ्यो त्यस्तै, छेउको वालहरू पनि भत्किएको छ। बिचरा अघि त्यो छानामा बस्ने मान्छेहरू कस्तो आत्तिरहेको थियो बिचराहरू, एक्कासी आएर वात्त बगाएर लगेछ। मैले चाहिँ भिडियोहरू रेकर्ड गर्नु चाहिँ पाइनँ।
तर अरूबाट सुनेको उनीहरूलाई चाहिँ लगिसक्यो अरे। अब खै उद्धार चाहिँ भयो कि भएन मलाई त्यो चाहिँ थाहा भएन, तर लग्यो भनेको चाहिँ सुने। यतातिर पनि बाटो बिग्रेर यस्तो भएको छ, ढलेर, बिजुलीको पोलहरू ढलेर ल यस्तो छ। अब अहिले इलेक्ट्रिक चाहिँ आएको छैन होला र, त्यो भएर इलेक्ट्रिसिटी नआएर मात्र होला, नत्र यहाँ अब कतिजनालाई करेन्ट लाग्थ्यो होला कि के के हुन्थ्यो होइन। अवस्था चाहिँ यस्तो छ है, यसरी घोप्टेर हिँड्नु परिरहेको छ। अनि त्यही हो बिचरा अहिलेको मान्छेहरूलाई बगायो भनेको सुन्दा एकदमै नराम्रो लाग्यो। जे होस् उद्धार भएको होस्। अब अवस्था चाहिँ यस्तो छ है, बिहान बिहानै एकदमै नराम्रो घटना घट्यो। तर बन्दै गरेको घरमाथि भएको मान्छेहरूलाई चाहिँ हेलिकप्टर आएर उद्धार गर्यो, त्यसमा चाहिँ खुसी लागेको छ। बिचरा दुईजनाको भए पनि ज्यान बच्यो नि त। अहिले चाहिँ म अघि त्यो हेलिकप्टरले उद्धार गरेको ठाउँमा आएको छु। अनि यहाँ चाहिँ अघि दुईजना मान्छेहरू फसिरहेको थियो, अनि हेलिकप्टर आएर उद्धार गर्नु खोजिरहेको थियो तर सकिरहेको थिएन। तर अन्तिममा चाहिँ मजाले मान्छेहरू दुईजना चाहिँ उद्धार भइसकेको छ, चढेर पनि हेलिकप्टरले उनीहरूलाई निकालिसकेको छ यहाँबाट। अनि अहिलेको अवस्था चाहिँ यस्तो छ, जताततै बिजोग छ। यहाँ मजाले देख्न सकिन्छ यो हो खोला बग्ने ठाउँ चाहिँ। पहिले बग्ने नेचुरल उसको रूप भनेको चाहिँ यो हो, यहाँबाट बग्थ्यो भने मान्छेहरूले चाहिँ छेकेर यहाँ चाहिँ बस्ती बसाएको छ। अनि त्यो पर यो पर छ नि, यो छेकेर बनाएको, त्यहाँ चाहिँ खोलालाई बग्ने ठाउँ दिएको छ। तर खोला भनेको त उनीहरू त आफ्नो गतिमा बग्छ नि त, आफ्नै ठाउँमा। त्यो भएर बग्दै जाँदा उनीहरूले चाहिँ आफ्नो बाटो चाहिँ छोडेको छैन, बरु उनीहरूले बनाइदिएको बाटो चाहिँ छोडेको छ। उता पानी थोरै छ, यता धेरै छ, त्यही भएर यता बसेको बस्तीहरू चाहिँ बगाएर लगेको हो। प्रकृतिलाई रोक्नु छेक्नु हुँदैन भन्ने एउटा एकदमै गतिलो उदाहरण हो यो चाहिँ। तर हामी मान्छेहरू बुझ्दैनौँ, बुझे पनि टेर्दैनौँ। यति अटेरी छौँ नि हामी मान्छेहरू, थाहा छ तर पनि मान्छेहरूले आफ्नो यस्तो काम चाहिँ छोड्दै छोड्दैन। त्यही भएर यसरी दुःख पाउनु परेको छ। यहाँबाट छट्ट छुट्टिएको छ ल, पहिले बग्ने उसको रूप यता, अनि अहिले बनाएको उता। यताबाट बग्दै आएको छ, अनि यहाँबाट उसले आफ्नो बाटो समाइसकेको छ, उसको आफ्नो पहिलाको बाटो। यो बाटो चाहिँ यस्तो दुःख गरेर यति वर्ष लगाएर यति राम्रो बनाएको थियो, हेर्दाखेरि चट्ट आहा कति राम्रो भयो, सर्टकट हेरेर जाने बाटो भनेर मान्छेहरूले भन्थ्यो। अहिले ल बिजोग, अब यो बाटो रिपेयर गर्नु कति टाइम लाग्छ।